लमजुङको यात्रा एकदमै रमाइलो भयो। धेरै समयपछि मामा घरमा हजुरआमासँग भेटघाट पनि भयो र सबैजनाको रुवाबासी पनि। नमस्ते सबैजनालाई, म आकाश अर्याल। सधैँ चाहिँ आज पनि एउटा सानो मिनी भ्लग लिएर हजुरहरूमाझ आएको छु। पहिलो पटक मम्मी माइत जान लागेर होला रातभरि निन्द्रै लागेन रे। मलाई पनि निन्द्रा भने लागेको थिएन। बिहानै 3 बजे उठेर नुहाइधुवाइ गरेँ। त्यसपछि हामी सबैजना हतार हतार गरेर कपडा सपडा लाएर बिहानै लाग्यो 24 कोटीतिर। 24 कोटी पुग्दा बिहानको 6 बजिसकेको थियो। मम्मीहरू सबैजनालाई माइक्रो चढाए र म अटो राख्न गएँ। अटो राखेर आएपछि हाम्रो लमजुङको यात्रा सुरु भयो। सधैँ काम काम कामले गर्दा होला काहीँ पनि निस्किन पाएको थिइनँ। आज धेरै समयपछि निस्केर होला आफ्नै देश नेपाल पनि कति सुन्दर र कति राम्रो लागेको। कहिले काहीँ त समय निकालेर घुम्न पनि जानुपर्ने रहेछ साथीहरू। लमजुङ जाँदै गर्दा हरियाली र स्वच्छ वातावरणको आनन्द लिँदै मुगलिङ, मुगलिङबाट डुम्रे, डुम्रेबाट सिधै लमजुङतर्फ लागियो। फाइनली लमजुङ बजार पनि आइयो साथीहरू। माइक्रोहरूको चाहिँ अन्तिम स्टेसन भनेको लमजुङ बजारसम्म मात्रै हुने रहेछ। तर दाइले चाहिँ मेरो भिडियो सधैँ हेरिराख्नु भएको कारणले दाइले हामीलाई लमजुङको खुदी बजार अर्थात् साम्बा चोकसम्म पुर्याइदिनु भयो। साम्बा चोक आइसकेपछि साम्बाको तस्बिरले हामी सबैजनाको मन लोभ्यायो। त्यसपछि हामी सबैजना हतार हतार गरेर झऱ्यौँ र दाइलाई भाडा कति हो भनेर सोधेको, मेरो त भाडै लिन मान्नु भएन। हामी चारजना गएका थियौँ, चारैजनाको भाडा दिएको, तर मेरो भाडा चाहिँ फिर्ता गरिदिनु भयो, लिनै मान्नु भएन। दाइलाई पनि सामाजिक काममा निकै रुचि लाग्ने रहेछ। मैले गरेको काम साह्रै राम्रो लाग्छ रे। दाइले पछाडि डिकीमा राखेको सबै सामानहरू झारिदिनु भयो, तर एउटा सुटकेस चाहिँ त्यही अगाडि सिटमा थियो। दाइले पनि बिर्सिनु भयो, हामीले पनि बिर्स्यौँ। दाइले लिएर फेरि फर्किनु भएछ। एकछिन त पर्नुसम्मको आपत पर्यो। जे गर्नु साम्बा चोक र साम्बाको तस्बिरले गर्यो, किनकि त्यही तस्बिर देखेर हामी एकछिन फोटो खिच्नको लागि अल्मलियौँ र दाइ सिधै फर्किनु भयो। आधी घन्टापछि बल्ल हामीलाई सुटकेसको याद आयो। फोन गरेको दाइ निकै पर पुगिसक्नु भएको रहेछ, तर दाइले आफ्नो जेठानको गाडीमा हालेर पठाइदिनु भयो। दाइले पठाइदिनु भएको माइक्रो भने लमजुङ बेसी सहरसम्म मात्रै आउने रहेछ। साम्बा चोकमा मामा आउनुभयो। मामाले जानुस् भान्जा, तपाईँ अटो चढेर जानु, म लिएर आइदिन्छु भनेपछि हामी सिधै लाग्यो माथि मामा घरतिर। मामा घर जाने बाटो हेरेको डरै लाग्यो, उकालो र ओह्रालो मात्रै छ, त्यो पनि कच्ची बाटो। यस्तो डाँडामा पनि अटो चाहिँ मजाले गुड्ने रहेछ है साथीहरू। आज बल्ल पो थाहा पाएँ मैले। फाइनली मामा घर पनि आइपुग्यौँ साथीहरू। लामो समयपछि मामा घर आइपुगेर होला हजुरआमा र मामासँग भेटघाट भएपछि एकछिन त हामी सबैजनाको रुवाबासी नै भयो। पुरा भिडियो हेर्नको लागि अर्याल आकाश युट्युब च्यानलमा जानुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला है त।